नमस्कार। आज 2083 साउन 28 गते, 13 अगस्त 2026, साँझ 7 बजे नेपाल सरकार जल तथा मौसम विज्ञान विभाग DHM द्वारा प्राप्त पछिल्लो मौसम विवरण प्रस्तुत गर्दैछौँ। हाल देशका विभिन्न भूभागमा मनसुनी वायुको प्रत्यक्ष प्रभावका कारण वर्षा र मेघगर्जनको गतिविधि निरन्तर भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका स्वचालित मौसम स्टेशनहरू AWS ले दर्ता गरेको वर्षाको तथ्याङ्क अनुसार विगत 24 घण्टामा देशका विभिन्न भागमा उल्लेखनीय वर्षा मापन गरिएको छ। जस अनुसार राङ्गै स्टेशनमा सबैभन्दा बढी 111.6 मिमी वर्षा रेकर्ड भई वर्षा सतर्कता अलर्ट जारी भएको छ। यस्तै डाँडाबजार स्टेशनमा 24.2 मिमी, दरबाङ स्टेशनमा 22.3 मिमी र फूलबारी स्टेशनमा 22.0 मिमी वर्षा मापन भएको छ। केही स्थानहरूमा छोटो समयमै प्रतिघण्टा 29 मिमीसम्मको तीव्र वर्षा दर्ता भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेकाले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा पनि मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अल्पकालीन र भारी वर्षाका कारण गण्डकी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका जोखिमयुक्त क्षेत्रमा पहेँलो चेतावनी जारी गरिएको छ। पहाडी भूभागमा पहिरो, भूक्षय तथा गेग्रान बहावको जोखिम उच्च छ भने साना ठूला नदीहरूमा जलसतह बढ्न सक्नेछ। नदी किनारका बासिन्दाहरू तथा राजमार्गमा यात्रा गर्ने यात्रुहरूलाई सतर्कता अपनाउन र मौसम सम्बन्धी आधिकारिक अपडेटका लागि जल तथा मौसम विज्ञान विभागको बुलेटिन नियमित हेर्न अनुरोध छ। धन्यवाद।